गर्न चाहन्छु र यो सँगसँगै हाम्रो बिचमा केही समय चाहिँ लन्च ब्रेक हुन्छ र सम्भवतः त्यो 1:30
ल, अहिले हामीले देखिरहेको छ विद्या मन्दिर बोर्डिङ स्कुलका भाइ बहिनीहरू यहाँ आइराख्नु भएको छ।
कक्षा 1 देखि 3 का विद्यार्थीहरू मेमोरी टेस्ट,
र्यालीसहित उहाँहरूको आगमन भइरहेछ, यहाँ हामीले देखिरहेको छौँ।
स्किपिङ दौड कक्षा 4 र 5 का रहनु भएको छ भने बायाँ हातमा रहनु भएको छ समालुङ माविका विद्यार्थीहरू।
Hello, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, हजुरहरूले माहौल देखिराख्नु भएको छ। चिसो चिसो मौसम छ, हावा सुस्तरी बहिरहेको छ। तैपनि आज समालुङ माध्यमिक ग्राउन्डमा भइरहेको यो एउटा एक खालको माहौल छ आज चाहिँ। आज चाहिँ विशेष गरेर यहाँ समालुङ माध्यमिक विद्यालय चाहिँ मातृविद्यालय रहेर अन्य वरिपरि रहेका आधारभूत विद्यालयहरू लगायत दुईवटा संस्थागत विद्यालयहरू सहितको यो 8-10 वटा विद्यालयहरू मिलेर चाहिँ आज यहाँनिर वार्षिक रूपमा हामी स्पोर्ट्स गराउने गर्थ्यौँ र आज चाहिँ त्यो स्पोर्ट्स कार्यक्रम भइरहेको छ। त्यो स्पोर्ट्स कार्यक्रमको चाहिँ आज फाइनल डे हो। यो फाइनल खेलमा चाहिँ सबै विद्यालयहरूका विद्यार्थीहरू चाहिँ यहाँ सहभागी हुनुभएको छ। हिजो र अस्तिको दिन पनि भएका जुन यो के अरे स्पोर्ट्सहरू थियो त्यसमा चाहिँ त्यो भिडियोहरू चाहिँ मैले ल्याउन पाइनँ। अनि आज चाहिँ विशेष गरेर यो भिडियो मैले ल्याएको छु होइन। यो भिडियोमा चाहिँ विशेष गरेर हजुरहरूले चाहिँ यहाँ भइरहेका गेम्सको चाहिँ जुन इभेन्ट्सहरू छ, स्पोर्ट्सको जुन इभेन्ट्सहरू छ, त्यसलाई म थोरै रूपमा देखाउने छु र विशेष गरेर समालुङमा पनि यस्तो खेलकुदहरू हुन्छ है भनेर जानकारी गराउनको लागि मैले यो भिडियो निर्माण गरेको छु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला। भएको अहिले हामीले देखिरहेको छ विद्या मन्दिर बोर्डिङ स्कुलका भाइ बहिनीहरू यहाँ आइराख्नु भएको छ। र्यालीसहित उहाँहरूको आगमन भइरहेछ, यहाँ हामीले देखिरहेको छौँ।
मेमोरी टेस्ट, स्किपिङ दौड कक्षा 4 र 5 का छात्रा विद्यार्थीहरू, त्यस्तै गरी 50 मिटर दौड कक्षा 4 र 5 का छात्रा विद्यार्थीहरू, त्यस्तै गरी चम्चा दौड कक्षा 4 र 5 का छात्रा विद्यार्थीहरू, त्यस्तै गरी पिरामिड बनाउने कक्षा 1-3 अन्तर्गतको खेल र कक्षा 1-3 अन्तर्गतकै 30 मिटरको दौड खेलमा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूको नामावली
अहिले आउँदै गरेको चाहिँ यो विद्या मन्दिर बोर्डिङ स्कुल। यहाँ दुईवटा बोर्डिङ स्कुलहरू छन्, विद्या मन्दिर बोर्डिङ स्कुल र गोल्डन हेभन एकाडेमी। दुईवटा बोर्डिङ स्कुलको विद्यार्थीहरूको चाहिँ सक्रिय सहभागिता छ क्या यहाँनिर। उहाँहरूको चाहिँ सहभागिता लगायत समालुङ माध्यमिक विद्यालयको आसपासमा रहेका अन्य आधारभूत विद्यालयका विद्यार्थीहरूको पनि साह्रै राम्रो सक्रियता देखिएको छ यो स्पोर्ट्समा चाहिँ। अरे बाफ्रे, आज चाँडो आउनुभएछ नि त सबैजना नि।
समालुङ माध्यमिक विद्यालयको कार्यालयमा उपस्थित भइदिनु होला। गत सालदेखि, गत वर्षदेखि अन्तर विद्यालय स्तरीय फुटबल तथा अन्य विविध खेलकुद प्रतियोगिताहरू हामी सञ्चालन गरिरहेका छौँ, जसको अनुरोध गर्न चाहन्छु।
ल ठिक छ, आउँदैछ है। ल अच्छा, कति राम्रो हो।
त्यस्तै गरी आसन ग्रहणकै क्रममा भानुभक्त आधारभूत विद्यालयका प्रधानाध्यापक श्री गणेश प्रधानज्यूलाई अग्रभागमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
लामो लगाइदिनु पर्छ नि, लामो लगाइदिनु पर्छ नि। ल ल ल, आज चाहिँ जित्नु पऱ्यो नि त आज होइन? ए आयो ला, अतिथि एक्लै रहेछ आज। जित्ने होइन आज?
जीवनका लागि पर्याप्त छैन। सिकाइको अभिन्न पाटोमा खेलकुद पनि एक महत्त्वपूर्ण पाटो हो। सर्वाङ्गीण विकासको लागि शिक्षा सँगसँगै हामीले स्वास्थ्यलाई पनि जोडेर लानुपर्छ र स्वास्थ्यलाई जोडेर लानको लागि हामीलाई खेलकुद अति नै आवश्यक पर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कोरा किताबी ज्ञान सँगसँगै हामीले स्वास्थ्य र खेलकुदलाई पनि जीवनमा जोडेर लान सक्यौँ भने पक्कै पनि सिकेको सार्थकता रहनेछ भन्ने मेरो बुझाइरहेको छ। सूर्योदय नगरपालिका वडा नम्बर 5 को सामुदायिक तथा संस्थागत विद्यालयहरूको संयुक्त आयोजनामा वडाको विशेष पहलमा गत सालबाट वडा नम्बर 5 भरिका विभिन्न विद्यालयहरूका विद्यार्थीहरू हामीले खेलकुदमा सहभागी गराउँदै आइरहेका छौँ र सोही अनुसार हामीहरू पुस।
सम्पूर्ण सहभागी विद्यालय शिक्षक सम्पूर्णलाई आफ्ना नानीहरू तयारी अवस्थामा लगिदिनु भयो भने हामी तोकिएको समयमा चाहिँ कार्यक्रमहरू सहज ढङ्गबाट सम्पन्न गर्न साथ हामी कार्य अगाडि बढाउन सकौँ।
ल कति मजाले है ड्रेसमा चटक्क परेको, एकदम राम्रो छ है। ल अहिले भर्खरै मात्रै बौद्ध आधारभूत विद्यालयको विद्यार्थी भाइ बहिनीहरू उहाँहरू फाइनल प्रवेश गर्नुभएको छ जुनियर टिमबाट।
यसो भयो भने हामी कार्यक्रम एकदमै प्रभावकारी ढङ्गबाट छोटो समयमा राम्ररी सम्पन्न गर्न सक्छौँ भन्ने कुरा जसको साथ मेरा केही भनाइहरू यही अन्त्य गर्दै बिदा चाहन्छु।
उहाँहरू आइपुग्नु भएको छ क्या फुटबल खेलमा फाइनल प्रवेश गर्नुहुने मसिना मसिना भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूको गेम चाहिँ
धन्यवाद।
विद्या मन्दिर बोर्डिङ स्कुलसँग हुनेछ क्या यहाँ मसिना मसिना भाइ बहिनीहरूको।
यसर्थ त्यसका निमित्त आवश्यक सामग्री तयार गरिदिनु हुनका निमित्त र सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा राखिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
ल आज चाहिँ हाम्रो एथलेटिक्स पहिला हुन्छ होइन, रनिङ हुन्छ, त्यस पछाडि अन्य अन्य इभेन्ट्सहरू हुन्छ, त्यस पछाडि 3वटा फुटबल फाइनलहरू छ, त्यो पनि क्रमिक रूपमा
यस गुच्छा बाँध्ने खेलमा हामीले नर्सरीदेखि युकेजी सम्मका विद्यार्थी भाइ बहिनीहरू बेलुन फुटाउने खेलको निमित्त आवश्यक पर्ने बेलुनको व्यवस्थापन गरिदिनु हुनका निमित्त म स्वयंसेवक भाइहरूलाई अनुरोध गर्न चाहन्छु।
सञ्चालन हुँदै जानेछ। भिडियो हेर्दै गर्नु होला है त। चाहिँ यहाँ गुच्चा दौड, गुच्चा गनेर ल्याउने दौड सुसम्पन्न हुन गइरहेको छ है।
म पुनः रिक्वेस्ट गर्न चाहन्छु, खेल मैदानबाट सम्पूर्ण विद्यालयका शिक्षक तथा अभिभावकजीहरूलाई खेल मैदान बाहिर निस्किनु हुनका निमित्त।
विद्यार्थी भाइ बहिनीहरू एकदम तयार अवस्थामा हुनुहुन्छ। ए
चारवटा मात्रै लिएर
फर्स्ट गइसक्यो, ल
सेकेन्ड लु नाम लिस्टमा जानु उता स्टेजमा जानु। ल यो लिएर खै यो दिनुपर्छ अहिले तपाईँले।
ल गुच्चा दौडमा फर्स्ट सेकेन्ड हुने विद्यार्थी भाइ बहिनीहरू यहाँ पुरस्कार थाप्न जानुहुँदैछ। ल यहाँबाट
विद्यार्थी भाइ बहिनीहरूको प्रतियोगिता हो, जसमा सरस्वती आधारभूत विद्यालयको तर्फबाट हुनुहुन्छ सानवी लेप्चा र आराधना लेप्चा। त्यस्तै गरी बौद्ध आधारभूत विद्यालयको तर्फबाट
चाहिँ बेलुन फुटाउने खेल फेरि पनि नानीहरूको त्यो रोचक गेम छ क्या यो चाहिँ। ठ्याक्कै बेलुन बोकेर गयो अनि फुटाएर कुदेर आउनुपर्ने, यहाँ तयारी अवस्थामा हुनुहुन्छ
तपाईँहरू नि
बेलुन सहित होइन।
सिटी बच्चा अनि मात्रै डराउनु हुँदैन।
ल चक्लेट खाने है यो चाहिँ, अब
हात यसो ल,
यो चक्लेट खाने गेम जित्ने होइन,
स्वयंसेवकको रूपमा खटिरहनुभएका भाइ तामाङ,
चक्लेट खाने गेम, चक्लेट खाने। 50 मिटर दौड सुसम्पन्न हुन गइरहेको छ। ल 50 मिटर दौड अब छात्रातर्फको 50 मिटर दौड।
व्यवस्थापन गरिदिनु होला र साथै सहभागी
फर्स्ट हुने हो कि नहुने? तिमी फर्स्ट हुने होला हो, फर्स्ट हुने होला। 3जना रहेछ है। गोल्डन हेभन अनि त्यस पछाडि बौद्ध हो।
बौद्ध आधारभूत र यता चाहिँ सरस्वती आधारभूत नि। ल यो चाहिँ अब कुदेर गएर ग्लासको पिरामिड बनाएर फेरि यतै फर्किनु पर्ने त्यो टाइपको गेम छ। यसमा चाहिँ आधारभूत विद्यालयका विद्यार्थीहरू सहभागी हुनुहुन्छ। कुदेर आउँदै हुनुहुन्छ है। ल गुच्चा दौड है।
सिकाएको छ नि तिमीहरू सबै होइन? मैले रुल्स सिकाइरहेँ ल।
यो चाहिँ स्पुन ब्यालेन्स खेल सुरु भइरहेछ। विद्यार्थीहरू एकदम मजाले अगाडि बढिरहेछ क्या यहीँ। ल अब चाहिँ स्किपिङ दौड, छात्राहरूको स्किपिङ दौड सुसञ्चालन हुन गइरहेको छ।
हार्दिक अनुरोध गर्न चाहन्छु। Prithvi, Prithvi, congratulation Prithvi.
अहिले चाहिँ यहाँ स्पेलिङ कन्टेस्ट भइरहेको छ। उच्चारण बाहिरबाट चाहिँ माइक्रोफोनबाट उच्चारण भइरहेछ अनि सुनेर यहाँ लेख्नुपर्ने क्या भाइ बहिनीहरूले।
English word, congratulation.
त्यो प्रतिस्पर्धा भइरहेछ।
Next English word छ अर्को नलेज।
भाइ बहिनीहरू यसमा सहभागी हुनुहुन्छ। कतिवटा विद्यालय, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा विद्यालय सहभागी हुनुहुँदो रहेछ।
इङ्ग्लिस वर्ड छ नलेज, नलेज।
Spelling dictation.
Sagarmatha, Sagarmatha. Spelling कन्टेस्टको second last word नेपालीमा छ सूर्योदय, सूर्योदय, सूर्योदय। जो अगाडि बुझाउँछ उसले जित्छ, थाहा छ कि छैन?
फेरि यहाँ मेमोरी टेस्ट कम्पिटिसन हुँदैछ।
तपाईँको र तपाईँको साथीले मानिलिऊ 20वटा वर्ड लेख्नुभयो, तर तपाईँको साथीले पहिला बुझायो भने उसले जित्यो क्या।
विद्यालय सहभागी विद्यालय अलिक धेरै छ क्या यहाँ चाहिँ।
त्यही भएर छिटो सुन्नुहोस् है त, ध्यान दिएर। Newspaper, tonight, sports, quality, morning, together, education, hospital, municipality, gender, transport, classmate, पर्यो, धन्यवाद, स्वागत, स्वास्थ्य, जुत्ता, शीर्षक, फुल, जीवन, नवीन, झोला, प्रख्यात। फेरि एकचोटि सुन्नु होला सुरुबाट, अनि म समय सुरु भन्छु अनि लेख्नु।
मेमोरी टेस्ट अहिले भइरहेछ। अलिक शान्त छ माहौल पनि होइन। उहाँहरूले चाहिँ भनेका शब्दहरूलाई स्मरण गर्दै लेख्दै हुनुहुन्छ भाइ बहिनीहरूले। त्यो खालको कम्पिटेटिभ एउटा गेम पनि छ। त्यसले चाहिँ हाम्रो मेमोरी पावरलाई अझ धेरै मजबुत बनाउने चाहिँ मौका दिँदो रहेछ क्या। त्यस कारणले गर्दा यो गेम पनि मलाई ठिक लाग्यो। यो मेमोरी टेस्ट स्मरण शक्ति बढाउने रहेछ यसले चाहिँ। यसलाई के भन्छ? पपकर्न र हो त्यो चाहिँ के हो? गोल्ड फिङ्गर होइन? ए ल खाजा खानु हुँदो रहेछ उहाँ चाहिँ। अनि यता पनि रहेछ नि खाजा, हेरौँ हेरौँ के रहेछ। यता चाहिँ रहेछ के हो यो? ए पास्ता र रम्पर। पास्ता मिठो छ, सेलायो होला नि हो है? के मिठै छ? ए मिठै छ। ए उहाँले चाहिँ बिस्कुट खानु हुँदो रहेछ फेरि। मिठो छ बिस्कुट? पानी छैन अनि? ए पानी कहाँ छ? वाटर बोतल। अँ वाटर बोतल त्यहाँ रहेछ। ड्राई चपाटी, ब्रेड होइन चपाटी। ए ल चटपटे पनि ल्याउनु भएको रहेछ, खै हेरौँ न यहाँ चटपटे। ए चटपटे पिरो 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 चटपटे नि, पिरो छ? ए पिरो खाना। यहाँ चाहिँ अरूले के खानु हुँदैछ खै? यो सक्यो के हो खाजा खाएर? ए माम पनि ल्याउनु भएको रहेछ होइन, सब्जी र खाना। ल एथलेटिक्सका सम्पूर्ण इभेन्ट्सहरू सकियो। त्यो चाहिँ लगभग आधारभूत विद्यालयहरूको बिचमा मात्रै थियो होइन, कक्षा 1-5। अब चाहिँ फुटबल 3वटा फुटबल टुर्नामेन्ट छ यहाँनिर। हाम्रो कक्षा 9 र 10 का विद्यार्थी भाइहरू र शिक्षक प्रतिनिधि तथा सशस्त्र प्रहरी बल र जनप्रतिनिधिहरू मिलेर एउटा टिम निर्माण गर्नुभएको छ। त्यो टिम बिचको एउटा फ्रेन्डली म्याच हुन गइरहेको छ, त्यो पनि हामी हेर्नेछौँ, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ हाम्रो समालुङ माध्यमिक विद्यालयका छात्राहरू 9-10 मा पढ्नुहुने छात्राहरूको फोटो पनि म लिइरहेको छु यहाँनिर।
मैत्रीपूर्ण खेल सञ्चालन भइसकेको सम्पूर्णमा अवगत गर्न चाहन्छु।
एक गोल त भयो है।
शिक्षक तथा जनप्रतिनिधि
तिमीहरूको टिम हार्ला जस्तो छ
हाम्रा
हो।
बन्जेलजीले एक गोल गर्न सफल रहनुभएको छ।
डस्टबिनमा हाल्ने ल कभर चाहिँ। ल पार्लेजी, पार्लेजी है पार्लेजी। ल आजको फाइनल खेलमा विद्या मन्दिर बोर्डिङ स्कुल जुनियरमा र बौद्ध आधारभूत विद्यालय बिच हुनेछ। यहाँ उहाँहरू चाहिँ वार्मअप गर्दै हुनुहुन्छ अहिले विद्या मन्दिर बोर्डिङ स्कुलका भाइ बहिनीहरू। पानी छैन? पानी रहेन रहेछ। ए यहाँ रहेछ नि पानी। यता पनि सेयर गर्ने बेला भयो पानी। ए हो, यहाँ चाहिँ बौद्ध आधारभूत विद्यालयका भाइ बहिनीहरू आज विद्या मन्दिर बोर्डिङ स्कुलसँग फाइनल खेल खेल्नु हुँदैछ। उहाँहरूको वार्मअप हुँदैछ अहिले यहाँ।
यो हाम्रो सूर्योदय नगरपालिका वार्ड नम्बर 5 को वाडाभित्र रहेको संस्थागत र सामुदायिक विद्यालयहरूको चाहिँ संयुक्त आयोजनामा यो चाहिँ विभिन्न विधामा चाहिँ खेलकुद प्रतियोगिता चाहिँ हामीले वर्षेनी रूपमा गर्न सुरु गरेको चाहिँ 2 वर्ष भइसक्यो, 2 पटक भइसक्यो। यसमा चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ नि एउटा सर्टेन टाइमसम्मको लागि चाहिँ रमाउने मौका, उनीहरूले चाहिँ विद्यालयमा आएर शिक्षा मात्रै नभएर खेलकुदको विषयहरूबाट पनि सिक्न सक्छन् र उनीहरू चाहिँ थप चाहिँ विद्यालयसँग चाहिँ उनीहरू जोडिएर अझ राम्रोसँगले चाहिँ शिक्षा आर्जन गर्छन् र उनीहरूको उज्जवल भविष्य र थप प्रगतिको निमित्त चाहिँ यो खेलकुदहरू आयोजना गरिएको हो। यसमा चाहिँ नि हामी वर्षेनी रूपमा वाडाबाट हामी सहयोग गर्ने गरेका छौँ र त्यो सँगै यसले चाहिँ एउटा मुख्य सन्देश चाहिँ के दिइरहेको छ भने जताततै चाहिँ नि संस्थागत र सामुदायिक विद्यालयहरूको चाहिँ एकदमै अस्वस्थ प्रतिस्पर्धा, जसमा चाहिँ नि सामुदायिक विद्यालयले चाहिँ नि संस्थागत विद्यालयलाई नमान्ने, त्यहाँको चाहिँ शिक्षकहरूलाई चाहिँ शिक्षकै नमान्ने जस्तो खालको चाहिँ गाउँमा चाहिँ भ्रमहरू सिर्जना हुन्छ। त्यसलाई चाहिँ नि सम्पूर्ण शिक्षकहरू यो विद्यालयहरूमा चाहिँ एक भएर आयोजना हुँदै गर्दाखेरि चाहिँ संस्थागत र सामुदायिक विद्यालय बिचमा चाहिँ एकदमै राम्रो मित्रवत चाहिँ उनीहरूको सम्बन्ध विकसित भएर जाने भएको हुँदाखेरि समालबुङलाई शिक्षा क्षेत्रमा पनि यसले थप प्रगत बनाएको छ र यसको मुख्य सन्देश भनेकै सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरू सबै समालबुङको शिक्षालाई अगाडि बढाउनको निमित्त एक ठाउँमा कटिबद्ध छन् भन्ने हो। धन्यवाद।
विद्या मन्दिर बोर्डिङ स्कुल खतरा हुन सक्छ त्यहाँ, तर बल रक्षकले सहजै बल आफ्नो कब्जामा
यो चाहिँ विशेष गरेर हामीले सूर्योदय नगरपालिका वार्ड नम्बर 5 को विद्यार्थीहरूलाई चाहिँ एकताबद्ध गराउन, शिक्षकहरू बिचमा चाहिँ आपसी एउटा चाहिँ फ्रेन्डसिप विकास गर्ने हिसाब किताबले सामुदायिक र संस्थागत दुवै क्षेत्रमा कार्यरत शिक्षक विद्यार्थीहरूको एउटा चाहिँ सामूहिक प्लेटफर्मको रूपमा यो खेल मैदानलाई बनाउँदै विद्यार्थीहरूको समग्र सिकाइलाई खेलमा जोडेर सिकाइलाई अझै रोचक बनाउने र यो खेलकुद मार्फत चाहिँ विद्यार्थीहरूको चाहिँ चौतर्फी विकासमा टेवा पुग्ने हिसाब किताबले चाहिँ सामुदायिक र संस्थागत विद्यालयहरूको एउटा चाहिँ सामूहिक कार्यक्रमको रूपमा हामीले गत वर्ष पहिलो संस्करणको रूपमा हामीले सञ्चालन गऱ्यौँ।
थ्रोइङ गर्ने अवसर प्राप्त गरेको छ बौद्ध आधारभूत विद्यालयले।
यस वर्ष चाहिँ हामीले दोस्रो संस्करणको रूपमा गर्दैछौँ र यसलाई चाहिँ संयोजन गर्ने संयोजनकारी भूमिका चाहिँ समालबुङ माविले प्राप्त गरेको छ र हामी बिचमा प्रहरहरूको बैठक बसी योजनाहरू तय गरी चाहिँ हामी योजना बनाएर यसरी हामी काम गर्दैछौँ र यसमा हामीलाई वडाले पनि सकारात्मक रूपमा सहयोगहरू गर्नुभएको छ। कतिपय चाहिँ आर्थिक पक्षदेखि लिएर अन्य पक्षहरूमा पनि वडा कार्यालयको तर्फबाट पनि सहयोग छ र यसमा विशेष गरेर चाहिँ धेरै दुर्गम क्षेत्रमा रहेको हाम्रो विद्यालयहरू जस्तो बौद्ध आधारभूत विद्यालय, सरस्वती शान्तिधारा, गोरख, यी धेरै चाहिँ हामीभन्दा निकै टाढा विद्यालय छन्।
त्यहाँबाट पनि मसिना मसिना नानीहरूलाई चाहिँ ल्याएर अरू सरह नै एउटा प्रतिस्पर्धामा चाहिँ भाग लिएको छन् र यति धेरै तमाम विद्यार्थीहरूको बिचमा त्यो दुर्गम क्षेत्रबाट आएको विद्यार्थीहरूले चाहिँ आफ्नो क्षमता देखाउन पाउँदाखेरि चाहिँ उनीहरूलाई पनि अगाडि बढ्ने एउटा चाहिँ उत्प्रेरणा पनि पैदा हुन्छ भन्ने हामीलाई लागेको छ र यसलाई हामी निरन्तरता दिन्छौँ र यसमा चाहिँ विशेष गरेर अभिभावकहरूको सहयोग पनि हामीलाई रहनेछ र अहिले पनि धेरै अभिभावकहरूले सहयोग गर्नुभएको छ र सबै टिचर स्टाफहरूले पनि एकदम हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ यो हाम्रो कार्यक्रममा चाहिँ साथ दिनुभएको छ। समग्र टिमप्रति, समग्र यो आज चाहिँ स्टेक होल्डर जति पनि छौँ हामी समग्रप्रति म चाहिँ आयोजक समितिको संयोजक र यो एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने विद्यालयको तर्फबाट सबैप्रति चाहिँ हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि यहाँहरूको चाहिँ यस्तै सहयोगको अपेक्षा पनि राखेको छु।
ल, उहाँ चाहिँ गोरख आधारभूत विद्यालयका छात्र हुनुहुन्छ। विगतको वर्षमा चाहिँ गोल्डन हेभन एकाडेमीसँगै फाइनल खेलेको, जितेको पनि, अनि यसपालि पनि जित्ने रणनीतिमा आउनु भएको छ।
हजुर हजुर
कसरी खेल्दै हुनुहुन्छ? आज जित्ने लक्ष्य छ त?
हजुर खै
आज जित्ने सबैजना फर्ममा हुनुहुन्छ।
हजुर।
यतिमध्येमा बेस्ट प्लेयर चाहिँ को हुनुहुन्छ त?
बेस्ट
कोही होला नि त? होप क्रिस भनेको ए उहाँ क्रिसिया, क्रिसिया राई ए तामाङ, उहाँ चाहिँ बेस्ट प्लेयर।
क्रिसा। हजुर, तामाङ।
उसको चाहिँ आशा छ आज गोल लाउनुहुन्छ भनेर।
हजुर,
ल, best of luck.
thank you sir.
Final खेल खेल्दै हुनुहुन्छ गोरख आधारभूत विद्यालयसँग। पोहोरको वर्ष पनि हारेको होइन, गोरख आधारभूत विद्यालयले फाइनलमा हराउन सफल भएको।
हजुर, फाइनलमै हारेको।
अब आज चाहिँ खेल्दै हुनुहुन्छ उहाँहरू, कस्तो छ रणनीति होइन, कसरी खेल्ने, जितिन्छ कि जितिँदैन लु भनिदिउँ त।
अब कन्फिडेन्सले खेल्ने, अब चाहिँ जति छ आफूले जति सक्यो बेस्ट दिने।
बेस्ट
हामी अब जति सक्दो अब स्कोर गर्ने कोसिस गर्छौँ, राम्रो गर्छौँ, राम्रो गर्ने कोसिस गर्छौँ।
राम्रो गर्छौँ, जति गर्छौँ स्कुलको लागि गर्ने होइन त।
हजुर, स्कुलको नाम ल अब winner हुने।
ल okay, best of luck. Okay, best of luck.
Seema Bikam, jersey number 2 Anushka Magar, jersey number 7 Varsha Tamang, jersey number 4 Krisya Tamang, Neha Lepcha, Suchana Lepcha, Riyana Khadka र आयुष्मा गिरी।
बल लिने तपाईँहरूको साइड, तपाईँ कुन साइड बस्नुहुन्छ? यो साइड हुनुहुन्छ। ल तपाईँहरू यहाँबाट ह्यान्डसेक गरेर साइड चेन्ज गर्नुहोस् न। ल ल ल
ल फर्स्ट अफ अल है, राम्रोसँग खेल्नु, भविष्यमा राम्रो राम्रो प्रगति उन्नति गर्नु नानीहरू।
ल गोरख गोरख यता आउनुहोस्, तपाईँहरूको साइड यता हो। क्विक क्विक गर्नुहोस्, क्विक गर्नुहोस्,
जारी गोल्डन हेभन एकाडेमी भर्सेस
चाहिँ समालुङ माध्यमिक विद्यालयका बोइजतर्फको कक्षा 6-8 का 16 वर्षभन्दा मुनिका विद्यार्थीहरू चाहिँ यहाँनिर चाहिँ अभ्यास गरिराख्नु भएको छ, वार्मअप गरिराख्नु भएको छ। उहाँहरूको फाइनल खेल चाहिँ गोल्डन हेभन एकाडेमीका 6-8 का बोइजहरूसँग हुनेछ।
र जारी समालुङ माध्यमिक विद्यालयको खेल मैदानमा जारी गोल्डन हेभन एकाडेमी भर्सेस गोरख आधारभूत विद्यालय।
जित्यो नि त होइन? ल
छात्रातर्फको खेल 0का विरुद्ध 1 गोल गर्दै
ल अब चाहिँ हाम्रो अन्तिम खेल बोइजहरूको समालुङ माध्यमिक विद्यालय भर्सेस गोल्डन हेभन एकाडेमी बिचको यो अन्तिम र रोचक खेल हुनेछ।
समालुङ माध्यमिक विद्यालयको भाइ बहिनीहरूलाई सूचना, भोलि माघे सङ्क्रान्ति एउटा राष्ट्रिय पर्वको
यहाँ चाहिँ हाम्रो गोल्डन हेभन एकाडेमीको भाइहरू हुनुहुन्छ। गोल लाग्छ है अब चाहिँ।
निमित्त समालुङ माध्यमिक विद्यालयको निमित्त यो गोल्डन हेभन एकाडेमीको तर्फबाट आफ्नो विद्यालयको प्रतिनिधित्व
समालुङ माध्यमिक विद्यालय।
म एकदमै प्रतिस्पर्धात्मक रूपमा भइरहेको यो खेल समालुङ माध्यमिक विद्यालयको तर्फबाट एउटा गोल पुर्याउने क्रममा चयन गर्दै गोल्डन हेभन एकाडेमी बल अघि बढाउने क्रममा समालुङ माध्यमिक विद्यालय अझै पनि अवसर देखिएको छैन। निकै राम्रो पास थियो त्यहाँ, तर साथी पुर्याउन सकेन। र सँगसँगै बल अघि बढाउँदै
ल अहिले चाहिँ समालुङ माध्यमिक विद्यालय र गोल्डन हेभन बिचमा खेल भइरहेछ। हाफ टाइम पछाडि गेम भइरहेछ, 1-1 गोल भएको छ। अब यहाँदेखि उताको भिडियो चाहिँ बनाउनका निम्ति धेरै लामो हुने रहेछ होइन। हारजित जसको भए तापनि आखिर एउटा विद्यालयले जित्ने हो। अत्यन्तै सुन्दर खेल खेलिरहेको छ, अत्यन्तै सुन्दर क्या, यति रोचक छ यो खेल। यो क्यामेरा अन गरेर हेर्नु भन्दाखेरि पनि लाइभ हेर्नु मजा आयो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ 1-1 गोलको बराबरीमा छ अहिले। आजको यो हाम्रो स्पोर्ट्स सम्बन्धीको भिडियोलाई चाहिँ मैले यहीँ बन्द गर्ने कोसिस गरेँ। भोटिङ अत्यन्तै भइरहेछ। यो चाहिँ समालुङ माध्यमिक विद्यालयको नेतृत्वमा भनौँ न, अन्य सम्पूर्ण विद्यालयहरूलाई चाहिँ एकत्रित गरेर गरिएको यो खेलकुद, जहाँनिर चाहिँ सामुदायिक र संस्थागत विद्यालयहरूलाई चाहिँ एक बनाउने प्रयत्न पनि गरिएको छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्कुलमा चाहिँ शैक्षिक लगायत यो खेलकुदमा पनि अगाडि बढाउनको निम्ति यो ठुलो जमर्को गरिएको छ। यो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने म बिदा माग्छु आजको भिडियोबाट। नेक्स्ट भिडियोमा भेट हुने नै छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।